माया भनेको के हो? एक सानो गाउँ थियो। गाउँको छेउमा एउटा पुरानो पिपलको रुख थियो। त्यही रुखमुनि बसेर समीर प्राय आफ्नो भविष्य सपनाहरू बुन्ने गर्थ्यो। समीर साधारण परिवारको केटो थियो। धेरै पैसा थिएनन्, ठुलो घर थिएनन्, तर उसको मन सफा थियो। एक दिन गाउँमा नयाँ केटी आइन्, अस्मिता। अस्मिताको मुस्कानमा एउटा छुट्टै मिठास थियो। पहिलो भेटमै समीरको नजर अस्मितामा अडियो, तर उसले कहिले आफ्नो मनको कुरा भन्न सकेनन्। दिनहरू बित्दै गए। कहिले बाटोमा भेट हुन्थ्यो, कहिले एउटै ठाउँमा बसेर कुरा हुन्थ्यो। बिस्तारै उनीहरूबीच मित्रता बढ्दै गयो। एक दिन अस्मिताले समीरलाई सोधी, समीर, तिमीलाई माया भनेको के हो जस्तो लाग्छ? समीर केही बेर चुप लाग्यो। उसले मुस्कुराउँदै भन्यो, माया भनेको कसैलाई आफ्नो बनाउनु मात्रै होइन होला। माया भनेको त उसको खुसीमा आफ्नो खुसी देख्नु हो, उसको दुःखमा उसको आँसु पुस्न सक्नु हो, अनि सबैभन्दा ठुलो कुरा उसले आफूलाई नचाहे पनि उसको खुसीको कामना गर्न सक्नु हो। अस्मिता चुप भई। सायद त्यो उत्तर उसको मनभित्र कतै गहिरोसँग पुगिसकेको थियो। तर मायाको बाटो सधैँ सजिलो हुँदैन। समय बित्दै गयो। समीर र अस्मिता एकअर्काको धेरै नजिक भए। तर एक दिन अस्मिताको परिवारले उसको विवाह अन्त्य गर्ने निर्णय गर्यो। अस्मिताले समीरलाई भेटेर आँसु झार्दै भनिन्, समीर, म तिमीलाई छाड्न चाहन्न, तर मेरो परिवारको अगाडि म कमजोर भएँ। समीरको मुटु चिरियो। उसले चाहेको भए अस्मितालाई रोक्न सक्थ्यो, रिसाउन सक्थ्यो, दोष दिन सक्थ्यो, तर उसले त्यसो गरेनन्। उसले अस्मिताको हात समाउँदै भन्यो, तिमी मेरो हुन सकिनौ भनेर म तिमीलाई नराम्रो भन्दिन। तिमी जहाँ जाऊ खुसी भएर बस। मैले तिमीलाई माया गरेको थिएँ, तिम्रो जीवनलाई कैद गर्न होइन। अस्मिताको आँखाबाट आँसु झरिरह्यो। उसले सोधी, तिमीलाई मलाई यति सजिलै कसरी माफ गर्न सक्छौ? समीरले आँसु लुकाउँदै भन्यो, किनकि साँचो माया जित्नुको नाम होइन अस्मिता, कहिलेकाहीँ आफूले माया गरेको मान्छेलाई गुमाएर पनि उसको खुसी स्वीकार गर्नुको नाम हो। त्यसपछि अस्मिता आफ्नो बाटो लागि। समीर भने त्यही पुरानो पिपलको रुखमुनि बसेर धेरै बेर रोयो। वर्षौंपछि समय कसैका लागि रोकिँदैनन्। धेरै वर्ष बिते। एक दिन समीर त्यही पिपलको रुखमुनि बसिरहेको थियो। अचानक पछाडिबाट परिचित आवाज आयो, समीर। समीरले फर्केर हेऱ्यो, त्यो अस्मिता थिए। समीर केही बोल्न सकेनन्। अस्मिताले बिस्तारै भनिन्, म तिमीलाई खोज्दै धेरै वर्षपछि यहाँ आइपुगेँ। समीरले सोध्यो, किन? अस्मिताको आँखामा आँसु भरियो, किनकि संसारले मलाई धेरै कुरा सिकायो। पैसा, घर, सम्बन्ध, प्रतिष्ठान सबै पाए, तर तिमीले दिएको जस्तो निस्वार्थ माया कतै पाइनँ। समीर चुप रह्यो। अस्मिताले फेरि भनी, आज मलाई बुझ्यो, माया भनेको सँगै हुनु मात्र रहेछन्। माया भनेको टाढा भएर पनि कसैको खुसी चाहनु रहेछन्। समीरको आँखाबाट आँसु झर्यो। उसले मुस्कुराउँदै भन्यो, सायद हामी एकअर्काको भाग्यमा थिएनौँ, तर हाम्रो कथा भने सधैँ हाम्रो मनमा रहनेछ। माया आखिरी के रहेछन्? माया भनेको हरेक दिन म तिमीलाई माया गर्छु भन्नु मात्र होइन। माया भनेको दुःखमा साथ दिनु हो, गल्ती हुँदा सम्झाउनु हो, कमजोर हुँदा हिम्मत दिनु हो, टाढा हुँदा पनि सम्झिरहनु हो, आफूलाई चोट परे पनि अर्को व्यक्तिको मन नतोड्नु हो र कहिलेकाहीँ आफ्नो मन रोए पनि आफूलाई माया गरेको मान्छेको खुसीको लागि मुस्कुराउनु हो। समीरले त्यो दिन बुझ्यो, माया पाउनु ठुलो कुरा होइन रहेछन्, माया गरेर पनि स्वार्थ नराख्नु नै साँचो माया रहेछ। त्यसैले सायद माया संसारकै सबैभन्दा सुन्दर अनुभूति हो, किनकि साँचो माया शरीरसँग होइन, मनसँग जोडिएको हुन्छ। धन्यवाद।